Hello guys, welcome back to my channel. So धेरै लामो समयपछि मैले भिडियो फेरि लाउन थालेको छु, विशेष कामले भ्याएको थिइनँ। र यो चाहिँ दशैको भिडियो। दशैँमा खसी काट्नको लागि चाहिँ मेरो भागमा पानी तताउने काम रहेको थियो। मैले बिहानै आगो फुकेर पानी तताउने काम भइरहेको छ भने यतातिर चाहिँ मम्मी र दाइले चाहिँ ढिकीमा चाहिँ कुट्दै हुनुहुन्छ चिउरा। नयाँ चिउरा चाहिन्छ दशैँमा पूजा गर्नको लागि भनेर चाहिँ चिउरा पिसेको, खानाभन्दा पनि विशेष गरी पूजा गर्नको लागि। र नयाँ धानबाट बनेको चिउरा चाहिँ हाम्रो घरमा ढिकी छ। ढिकीबाट विशेष कुरा गर्दाखेरि चाहिँ यस्तै चिउरा, त्यसपछि कहिलेकाहीँ मसला, अनि त्यस पछाडि यसमा चाहिँ अरू कुरा चाहिँ पिठो हुन्छ नि, पिठो पनि पिस्ने गरिन्छ। ढिकी चाहिँ हाम्रो गाउँभरिमा लगभग एकदमै थोरैको घरमा मात्रै ढिकी छ। ढिकीले धेरै स्पेस पनि लिन्छ, राख्ने ठाउँ पनि हुँदैन भनेर चाहिँ यस्तो हो। र हाम्रो घरमा चाहिँ ढिकी छ। यो चाहिँ लगभग 15-20 वर्ष अगाडिको ढिकी हो। र यतातिर दाइले एकछिन पछाडि कट्टीमा चाहिँ धार लाउँदै हुनुहुन्छ खसी काट्नको लागि। हाम्रो घरमा यस्तो कट्टी छ, ठुलो कट्टी हो यो चाहिँ। त्यसै गरी यता चाहिँ भतिजोले खसी काट्नको लागि चाहिँ केराको थाम भन्छ, जुन यो थामबाट चाहिँ केरा फलिसकेको थाम हो, यसमा राखेर चाहिँ खसी काट्नुपर्ने हुन्छ। र भतिजोले चाहिँ यो राखेर तयारी गर्यो। र यस पछाडि चाहिँ यतापट्टि भाउजूले चाहिँ यसरी भुइँमा लिप्नुभयो। यहाँ चाहिँ पूजा गर्नुपर्छ, यसको माथि केराको थाम राख्नुपर्छ अनि पूजा गरेर बल्ल खसी काटिन्छ। सो भाउजूको काममा चाहिँ यो परेको छ। सबैको आफ्नो काम छ। र कान्छो भाइले चाहिँ यसरी केराको थाम ट्याक्कसँगले राखिसकेको छ। अनि यसरी केराको थाम राखिसकेपछि बुवाले चाहिँ केराको कोसा पनि राख्नुभयो। यो केराको कोसा चाहिँ पूजा गर्नुपर्छ र यसरी खुट्टा सुट्टा हालेर यसलाई पनि एउटा केराको कोसालाई बनाइएको छ। यसलाई पूजा गरेर अनि यो केराको कोसोलाई काटेर त्यस पछाडि बल्ल खसी काटिन्छ होइन। यसलाई चाहिँ पूजा गर्नुपर्छ, धुप लाउनुपर्छ, भगवान्लाई पनि सम्झिनुपर्छ र भोग दिनुभन्दा अगाडि चाहिँ भगवान् पनि सम्झिने चलन रहेको छ। र यसरी चाहिँ हाम्रो घरमा पूजा भइसकेको छ। यो यसरी धुप लगाएर यसमा चाहिँ शुद्ध घिउले धुप लगाउनुपर्छ र कोइलामा चाहिँ धुप लगाइसकेपछि तयारी हुन्छ। यता भने पानी उम्लिसकेको छ लगभग, हेर्नुहोस् अब पानी उम्लिसक्यो र खसी काट्नको लागि चाहिँ तयारी भयो। यो कति केजीको खसी होला यो? मनग्गे ठुलै खसी छ दसैँको लागि चाहिँ। दसैँमा एउटा खसी काट्ने, तिहारमा अर्को काट्ने भन्ने चाहिँ तयारी छ। अब सबैको आफ्नै काम हुन्छ, त्यसैले पनि खसी काट्नको लागि चाहिँ तयारी हुनुहुन्छ। राउत ठुलो बुबा हुनुहुन्छ खसी काट्ने चाहिँ। र यस्तो खसी छ। अब खसीलाई पनि पूजा गर्नुपर्छ पहिला होइन, पूजा गरेर पानी अनुसार गर्नुपर्छ। त्यसै गरी यता खसी काटिसक्यो होइन, मैले भिडियो कट गर्दै हालेको छु, खसी काटेको देखाउनु भएन होइन। र खसी भुत्ल्याउनको लागि दाजुभाइ तयार। म चाहिँ भिडियो मात्रै बनाउने है, मलाई चाहिँ यस्तोमा खासै त्यति आइडिया छैन। र दाजुभाइले मजाले हान्ने हो। र यता खसी भुत्ल्याउने काम भट्टाभट भइरहेछ, म चाहिँ भिडियो खिच्ने। यस्तो गरेर यो चाहिँ स्वार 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 निकाल्नुपर्छ। भुत्ला निकाल्नको लागि चाहिँ गिलासले हुन्छ, स्टिलको गिलासले तातो पानी हालेर अनि सुइँ सुइँ पाऱ्यो भने चाहिँ दामीसँगले निस्किन्छ भुत्ला। र यो तयारी हुँदैछ। त्यसै गरी मेरो भागमा चाहिँ मैले काम गरेको भनेको यही केराको पात राखेको मात्रै हो। केराको पातमा चाहिँ माथिबाट मासु काट्नको लागि सजिलो हुन्छ, पक्कै पनि देखिरहनुहुन्छ। यस्तो सबै यो गरेर यसमा चाहिँ अलिकति रगत अनि त्यस पछाडि यसमा बेसार लगाएर चाहिँ यस्तो रङ निकालिन्छ। गाउँघरतिर चाहिँ यसरी मजाले बेसार हालिसकेपछि यसरी यसको चाहिँ बल्ल यो भित्रको भुँडी सुँडी निकाल्ने काम चाहिँ हुन्छ। सो देखिहाल्नुभयो, दाजुभाइ मजाले लागेका छन्, म चाहिँ भिडियो बनाउने मात्रै हो। र यसो गरेर निकालिसकेपछि चट्टसँगले आन्द्रा भुँडी निकाल्नको लागि चाहिँ सो तयारी हुँदैछ। र अब यो गरिसकेपछि लगभग लगभग हाम्रो घरमा चाहिँ दसैँको खसी चाहिँ यसरी चाहिँ गरिन्छ। कति होला त्यो, कति किलो होला कमेन्ट गर्न सक्नुहुन्छ तल। सो हेर्न सक्नुहुन्छ। बोसो त मनग्गे लागेको खसी हो यो, पोसेको खसी भनौँ न। मजाले मकैहरू दानादुनी दिएर मजाले पोसेको खसी हो। र बोसो मनग्गे छ यो खसीमा चाहिँ। लगभग यो दसैँमा यतिको बोसो भएन भने चाहिँ मासु खाएको मजा पनि हुँदैन। सो तयार हुँदैछ, बोसो मनग्गे लागेको खसी छ, पोसेको खसी, दह्रो खसी छ। र भिडियो मनपर्छ भने लाइक कमेन्ट सेयर गर्न सक्नुहुन्छ होइन। अन्य भिडियोहरू मैले टन्नै लिएर आएको छु, मैले भिडियो हाल्न नपाएको मात्रै हो। हजुरहरूले अवश्य पनि मेरा भ्लग भिडियोहरू हेर्न सक्नुहुनेछ यो च्यानलबाट। र दाजुभाइ लागि परेका छन्, यसरी निकाल्ने काम भइरहेको छ। मैले बिस्तारै बिस्तारै भिडियो हालिरहेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। मनपर्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि आउन सक्नुहुनेछ। अन्य भिडियोहरू हजुरले गाउँघरका अर्ग्यानिक भिडियोहरू अवश्य पनि देख्न पाउनुहुनेछ। र हामीले चाहिँ यसरी दसैँको खसीलाई चाहिँ काट्ने तयारी भइरहेको छ। यो भिडियो चाहिँ अब हजुरले हेर्नु नै भइरहेको छ।
दाजुभाइले पुरै खसीको जिउ काट्ने काम गर्नुभयो भनेदेखि बुवाको भागमा चाहिँ टाउको परेको छ है। बुवाले चाहिँ टाउकोलाई पुरै भुत्ला सुत्ला निकालिवरी मजाले टाउको फोड्ने काम भनौँ न, टाउकोलाई चाहिँ पिस पिस बनाउने काम चाहिँ बुवाको हातमा परेको छ। त्यो चाहिँ अलिकति आइडिया भएकोले मात्रै सक्छ भनौँ न, यो टाउको काट्न बनाउन चाहिँ। टाउको मासु पनि रस खानको लागि चाहिँ बबाल हुन्छ भने दाजुभाइको काम चाहिँ यसरी लगभग सबै लगभग सकिन लागिसक्यो। ह्याकुलाको मासु दामी निस्किन लागिरहेको छ भने हामी सेकुवाको मासु पनि अवश्य निकाल्छौँ होइन, बेला बेला सेकुवा पनि हामीले खाइन्छ। र सेकुवाको भिडियो, पोलेको भिडियो हजुरले हेर्नुभएको छ कि छैन, त्यो भिडियो पनि तल मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट पनि हेर्न सक्नुहुन्छ। स्पेसल सेकुवाको भिडियो पनि छ, हजुरले हेर्नुभएको छ कि छैन। र यसरी गर्दनको मासु निकाल्ने काम चाहिँ भाइबाट भइरहेको छ। एकदमै राम्रो दामी खसीको मासु चाहिँ दसैँमा खसीको मासु भनेको बबालै हुन्छ, सेकुवा पनि बबाल हुन्छ। अझ हामीले चाहिँ पक्कु पनि बनाउनु छ यो खसीबाट। र यो पुरै खसीको मासु घरमै नै सकिने हो। दसैँमा धेरै पाहुना पात छ यताउता आउँदाखेरि लगभग यो खसीको मासु चाहिँ सकिन्छ। दामी दामी तरिकाले चाहिँ मासु काट्ने काम भइरहेको छ। त्यसै गरी लास्टमा चाहिँ हामीले खसी काटिसकेपछि मम्मीले चाहिँ भुट्टन बनाउनु भयो। त्यो रक्ती यताउता सबै मिसाएर चाहिँ मम्मीले बनाइसकेपछि रक्ती पनि बब्बाल मिठो हुन्छ है। यो चाहिँ भुटन रक्ती, यसमा चाहिँ फोक्सो कलेजो लगायतको चिजहरू चाहिँ मिसाएर बनाइन्छ भने यतातिर भाइले भुटन पनि बनाएको थियो। एकदम स्पेसल भुटन चाहिँ बनाइयो। अनि अन्तिममा चाहिँ यसरी डिउ राखियो, अनि त्यस पछाडि चिउरा भुजा, अनि त्यसपछि दालमोट लाएर मासु चाहिँ भुटन बबाल तरिकाले खाइयो। सो दशैंको भिडियो चाहिँ हजुरले हेरि नै हाल्नुभयो, एकदम बबाल तरिकाको एकदम मिठो थियो। र हाम्रो गाउँमा चाहिँ डिउ एकदमै धेरै चल्छ है। काठमाडौँतिर कोक फ्यान्टा चल्छ होला, हाम्रो गाउँतिर चाहिँ डिउ भनेपछि चाहिँ बबालै मनपर्छ सबैलाई। सो चिसोसँग मिठो मिठो खाइयो। त्यही हो गाइस, आजको लागि भिडियो यति नै। नेक्स्ट भिडियोको लागि चाहिँ सब्सक्राइब गर्नु होला है त।